सबैलाई नमस्कार। म सधैँभर चाहिँ आज पनि हजुरहरूको माझ आइपुगेको छु टेक्निकल विषयवस्तु लिएर। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। ढिलो चाँडो नपरिकन आज हाम्रो विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तु रहेको छ गुगल फर्म्स कसरी तयार पार्ने। यो सजिलो छ, म हजुरहरूलाई केही गरेर देखाउँछु। हजुरहरू पनि म जस्तै मैले जे गर्छु हजुरहरू पनि त्यही गर्दै गर्नुहोला है त। ल भिडियोतर्फ लागिहालौँ। सुरुमा गुगलमा जाने। गुगलमा गएपछि हजुरहरूले forms.google.com लेख्नु वा यो मोबाइलमा पनि पाउने गरिन्छ। अनि गुगल फर्म साइन इनमा जानुहोस्। गुगल फर्म साइन इनमा गएपछि हजुरहरूलाई एउटा पेज आउनेछ। त्यसमा पाँचवटा अप्सन दिएको छ, blank, party invite, contact information, RSVP, T-shirt sign up. हजुरहरूलाई कस्तो खालको फर्म बनाउन चाहनुहुन्छ हजुरहरूले त्यस्तै बनाउन सक्नुहुन्छ। म पार्टीमा जान छ भने पार्टी इन्भाइट फर्म बनाउनुहोस्। कसैको कन्ट्याक्ट इन्फर्मेसन चाहिन्छ भने कन्ट्याक्ट इन्फर्मेसन जानुहोस्। टी सर्ट साइन अप, टी सर्टको साइज हुन्छ, के के साइज कपडा पसलमा गर्छ नि हो, त्यस्तै धेरै ठाउँमा डेलिभरी गर्ने यस्तो केसमा चाहिँ हजुरहरू टी सर्ट साइन अपमा जान सक्नुहुनेछ। म आज हजुरलाई केही एउटा कुनै एउटा फर्म बनाएर देखाउनेछु। हजुरहरू ब्ल्याङ्कमा जानुहोस्। ब्ल्याङ्कमा गएपछि यस्तो खालको स्क्रिन देख्नुहुनेछ। जस्तै म आज हजुरहरूलाई एउटा कुनै कम्पनीले सफ्टवेयर बनाउने मान्छेको खोजीमा गरिरहेको छ। जस्तै हाम्रो कम्पनी सफ्टवेयर लेख्यौँ, software company, sorry company, software company, software कम्पनीको सफ्टवेयरको सरी सफ्टवेयर कम्पनी नलेखिकन हामीले सफ्टवेयर फर्म लेखौँ। सफ्टवेयर फर्म लेखेपछि अझ कुन कम्पनीको लेख्नुहुन्छ, जस्तै हामीले सानोतिनो कम्पनी पनि लेख्यौँ है। ल हजुरहरूलाई युनाइटेड क्वेसन लेखेको छ, त्यसमा क्लिक गर्नुहोस्। अब सफ्टवेयर बनाउँदा फेरि हजुरको नाम त चाहियो, त्यसले अब यसमा अरूलाई दिने हो, त्यही भएर your name लेखौँ। हजुरहरूको नाम त सानो अक्षरमा हुन्छ, त्यसैले यहाँ सर्ट एन्सर भनेर आफै लेखिसकेको हुन्छ। जस्तै यो कम्पलसरी रिक्वायर्ड राखिदिउँ। त्यसपछि यहाँ प्लस भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुहोस्। अब नाम त गर्नुभयो, अझ के के बिजनेस गर्नुहुन्थ्यो, के को लागि बिजनेस गर्न चाहनुहुन्छ सफ्टवेयर बनाएपछि त्यो लेखौँ। Why your business, अब के के बिजनेस थियो हजुरको, के को बिजनेसको लागि हजुरहरूले यो सफ्टवेयर चाहिएको त्यसको लागि लेखौँ। कम्पनी इन्स्टिट्युटको लागि चाहिएको कि इन्टर थिचेपछि अर्को अप्सनमा आउँछ ट्रेनिङ सेन्टरको लागि चाहिएको कि, जस्तै मन्डेश्वरीमा पनि मन्डेश्वरीको लागि चाहिएको, के को लागि चाहिएको हजुरहरूले चुज मल्टिपल चोइसमा गर्न दिन सक्नुहुन्छ। स्क्रोल गर्दै जानुहोस्। अनि जस्तै रिक्वायर्ड चाहिन्छ, रिक्वायर्ड यो नभइकन कसरी थाहा हुन्छ हामीलाई फर्म बुझाएपछि के के रहेछ भन्ने, त्योलाई रिक्वायर्ड गर्नु पर्यो। जस्तै अब हजुरहरूलाई त यो सफ्टवेयरमा को फर्म त भर्नुभयो, तर किन चाहियो सफ्टवेयर हजुरहरूले, त्यसको लागि यहाँ एउटा क्वेसन लेखिदिउँ। Why do you need this software. यो एउटा प्याराग्राफ लङ अलि लामो हुन्छ, कसैले छोटोमा पनि लेख्छन्, यसलाई हामीले प्याराग्राफमै दियौँ, कम्प्युटरले पनि आफै प्याराग्राफमा लगेको छ, यसलाई पनि हामीले रिक्वायर गरौँ। अब फेरि अर्को एउटा क्वेसन थपौँ। हजुरहरूले आफ्नो जस्तै कसैलाई आफ्नो फोटो सहित पठाउन चाहनुहुन्छ भने फोटोको अप्सन पनि यहाँ रहेको छ, एड फोटो गर्न सक्नुहुन्छ। तर मैले फोटोभन्दा पनि हजुरहरूलाई कहिले कहिले बुझाउन चाहनुहुन्छ त, त्यसको लागि when Do you submit your form? When do you submit your form नलेखिकन हामीले which date are you free to submit लेखौँ। कुन दिन हजुर फ्री हुनुहुन्छ अनि हामीलाई आएर केही हाम्रो डिस्कस हुन्छ त्यस्तोको लागि लेख्नु। यहाँ डेट छ, जस्तै मन्थ, डेट, इयर, अब कुन हामीलाई चाहियो त्यहाँ प्रेस गरेपछि देखाउँछ। यहाँ लेख्नु पऱ्यो है। यसलाई पनि हामीले रिक्वायर्ड गरिदियौँ। यति गरेपछि हाम्रो फर्म तयार हुन्छ। अब जस्तै अब यही फर्मलाई हामीले कसैलाई पठाउनु पऱ्यो भने यहाँ सेन्ड अप्सन छ। कलेक्ट इमेल एड्रेस गर्नुहोस् ताकि हजुर उहाँको जसलाई पठाउनुहुन्छ उहाँको इमेल एड्रेस पनि आफू सामु आओस्। अब कसलाई पठाउनुहुन्छ यहाँ टुमा लेख्नुहोस्। टुमा लेखेपछि जस्तै हजुरहरूले यो फर्म त तयार गर्नुभयो, अब कसैलाई पठाउन चाहनुहुन्छ भने यहाँ यसमा जानुहोस्। जस्तै सर्टन युआरएल गर्नुहोस्। यो सानो भयो, अब कन्ट्रोल सी कपी भनेछ, हजुरहरूले पनि कन्ट्रोल सी गर्नुहोस् र कपी लगेर हजुरहरूले जस्तै फेसबुकमा, ट्विटरमा जता कता चाहनुहुन्छ हजुरहरूले त्यहाँ लगेर यो पेस्ट गर्न सक्नुहुन्छ। अनि हजुरहरूको यो फर्म तयार यसरी भइसक्यो। अब हजुरहरूलाई फर्मको रिक्वेस्ट आउँछ, हजुरहरूले कस्तो खालको खोज्नुभएको फर्मको मान्छे, जस्तै सफ्टवेयरलाई अब अलि कुन खाल क्वालिटीको रहेछ मान्छे, यस्तै यस्तै हजुरहरूले गर्न रोज्न सक्नुहुन्छ आफ्नै इच्छामा। यसै गरी हाम्रो आजको लागि यति नै भन्दै हजुरहरूमा बिदा मागेँ। हस्त हस्त नमस्कार। लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला।
I thought that I'd die. Whoa, whoa. I cannot breathe through toxic skies. You pollute me with your lies. Thought I'd die along with my sense of time, and I'm not alright. Feel trapped in my mind. I